मेरा दर्शक साथीहरू, म कुराप्रसाद घुमाउरे छेसको कार्यक्रमको सञ्चालक र सदा झैँ आज पनि म तपाईहरुको सामने 1 बजेदेखि 2 बजेसम्म उत्कृष्ट विषयवस्तु लिएर, सान्दर्भिक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। र आजको विषयवस्तु भनेको हजुरहरूलाई यथार्थ थाहा नै छ र धेरैभन्दा धेरै साथीहरूले जानकारी पाइसक्नु भएको छ आजको कार्यक्रमको बारेमा। र आजको हाम्रो कार्यक्रम को विषय अथवा शीर्षक जे सोच्नुहुन्छ, टपिक के छ भन्दाखेरि बच्चाहरूको भविष्य राम्रो हुन र नराम्रो हुन शिक्षक या त अबिभावक, यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। र यो विषय हामीलाई साउथ क्यारोलिनाबाट त्यो ख्याम गुरुङजीले, जो चाहिँ बेलडाङ्गी 2बाट सेक्टर I-1 Chhapra number 78बाट चाहिँ अहिले साउथ क्यारोलिनामा आउनुभएको छ र उहाँका बाबाको नाम मकरु गुरुङ र आमाको नाम चन्द्रमाया गुरुङ हो। र उहाँ एक शिक्षक अनि साहित्यकार पनि हुनुहुन्छ र उहाँले हामीलाई आजको विषय उपलब्ध गराइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामी यिनै विषयमा कि हाम्रा बच्चाहरूको भविष्य राम्रो पार्ने या नराम्रो पार्ने शिक्षक या त अभिभावकको हात हुन्छ, भूमिका हुन्छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्दैछौँ। र यदि तपाईलाई पनि यिनै विषयमा विविध जानकारीहरू छन् र तपाईँ चाहनुहुन्छ यदि हामीसँग केही कुराहरू राख्न भने कुराप्रसाद घुमाउरेको छेसको प्रोफाइलको मेसेन्जरमा गएर मलाई कल गर्नुहोस्, अथवा तपाईलाई त्यो टाइप गर्दाखेरि नेपालीमा छ, गाह्रो भयो, उपलब्ध हुन सकेन भने तपाईले लीलाधर मिश्र लेखेको प्रोफाइलबाट पनि कल गर्न सक्नुहुन्छ। तर सिर्फ आइतबारको 1 बजीदेखि 2 बजीसम्म मात्र, त्यहाँदेखि उता भनेको लीलाधर मिश्रको प्रोफाइल बन्द रहन्छ भने कुराप्रसाद घुमाउरेको छेसको जहिले पनि ओपन रहनेछ 24 घण्टा। र यदि तपाईलाई यो विषय सान्दर्भिक लागेको छ, यो विषयमा केही जानकारीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दिन तपाईँ चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस् अनि छलफल गर्नुहोस् कि तपाईँका दुई शब्दले हाम्रा भाइ बहिनीको भविष्य उज्जवल हुन्छ, गुरुजनहरूको लापरवाही अनि हाम्रा बाबा आमाको सबैभन्दा ठुलो भूमिका रहने विद्यार्थीको अथवा बालबालिकाको आउँदो भविष्य सुन्दर बन्ने सबैभन्दा ठुलो भूमिका हाम्रा बाबा आमामा हुन्छ भनेर हाम्रा तमाम दर्शक र साथीहरू, फेसबुकका मित्रहरूलाई यदि तपाईँ पनि दिन चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस्। म तपाईँहरूलाई एउटा कोटेसन भन्न गइरहेको छु। त्यो कोटेसन पछाडि फेरि एउटा जानकारी दिनेछु। चुरोट खैनी अनि खाई गाँजा, बानी बिगारी सेताउता जाँदा, खोकी र खाँसी अनि दम बढ्छ, हुनेछ रोगी अनि आयु घट्छ। हामीले धेरैभन्दा धेरैले यो कोटेसनलाई सुनिसकेका छौँ, यो भनाइलाई के यही चिजमा लुकेर आज हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूका भविष्यहरू अन्धकारमा धकेलिएका पनि हामीले देखेका छौँ।
र कारण यिनै हुन्। र यसलाई अहिले भरे म फेरि वर्णन गर्नेछु, यो के हो, कसरी हो, कसरी हुन्छ भन्ने विषयमा हामी अलिकति स्वास्थ्यलाई पनि जोड्न सक्छौँ त्यतिखेर भने भविष्यलाई पनि। र तपाईँहरूलाई थाहा नै छ, मलाई कल गर्ने बित्तिकै छुटिनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न सोध्नेछु र प्रश्नको यदि सही जवाब दिनुभयो भने तपाईँहरूलाई एकभन्दा बढीमा परे गोला प्रथाद्वारा एउटा टिकट निकालिनेछ र यदि होइन एकजनाले मात्रै भने सोझै तपाईँहरूले नै पाउनुहुनेछ $50को क्यास भ्यालुमा गिफ्ट कार्ड। कल गर्नुहोस् अनि आज तपाईँको $50 पर्ने ठुलो योग देखेको छु मैले। र अब हामी हाम्रै विषयवस्तुपट्टि जानेछौँ। फेरि पनि खेम गुरुङजीलाई साउथ क्यारोलाइनाबाट यो विषय आज हामीलाई उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रा दैनिक प्रोग्रामहरूलाई हामीहरूले पोस्टपोन गरेर हजुरको कोसेलीलाई हामीले स्वीकार्न सफल बनेका छौँ र यस्तै कोसेलीहरूको आशा गर्दै म पुनः धन्यवाद खेम गुरुङजीलाई दिँदै आजको खास विषय वस्तुपट्टि म अगाडि बढ्नेछु। र अब बच्चाको भविष्य राम्रो हुनु र नराम्रो हुनु शिक्षक या त अभिभावक विषयमा मैले जानेका जति कुराहरू हजुरहरूप्रति म सेयर गर्नेछु र तपाईँहरूसँग पनि छन् भने हामीलाई सेयर गर्नुहोला। र अहिले सुखदेव पोखरेल हाम्रो प्रोग्राममा जोइन गरेर हेरिराख्नु भएको छ भने दिया अधिकारी, मलाई जहाँसम्म लाग्छ तपाईँहरू कोलम्बसबाट जस्तो लागेको छ। यदि मलाई हेर्दै हुनुहुन्छ, जिज्ञासा छ भने मलाई कल गरिदिनु होला र प्रश्नको सही जवाब मिलाएमा तपाईँको भविष्यमा $50को गिफ्ट कार्ड पर्नेछ। र हाम्रो बच्चाहरूको भविष्य राम्रो पार्नका लागि सबैभन्दा धेरै अभिभावकको भूमिका हुन्छ, अभिभावकको हात हुन्छ। त्यो अहिले थाहा हुँदैन हामीलाई, जुन हामी टिन एजमा हुन्छौँ त्यतिखेर हामीलाई थाहा हुँदैन। अनि जब हामी अलिकति पाको बनेर जान्छौँ, हामी जब क्रस गर्छौँ 22, 23, 24, त्यहाँदेखि उँभो लागेपछि मात्रै हामीलाई थाहा हुन्छ कि म कति गलत बाटोमा छु भनेर। अझै साह्रै धेरै अनुभव हुने भनेको 35 देखि उँभो लागेपछि मात्रै, जब हामी 35 वर्ष क्रस गर्छौँ अनि हामीलाई थाहा हुन्छ कि हाम्रो भविष्य कसले कहाँ पुर्यायो भनेर। र धेरैभन्दा धेरै हाम्रा अभिभावकहरू हाम्रा गुरुजनहरूलाई चाहिँ दोष दिने काम गर्नुहुन्छ धेरै। यो सबैभन्दा धेरै बोर्डिङमा चलेको कुरा हो, हामीले भोगेका छौँ। कतिजना हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मित्रहरूले नेपालको विभिन्न बोर्डिङमा पढाएर चाहिँ आउनुभएको छ र आज पनि ती चिजहरू उहाँ चलिरहेका छन् भने यहाँ पनि, यहाँ अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, क्यानाडामा पनि, डेनमार्क, न्युजिल्यान्ड, नर्वेमा पनि आज पनि टिचरलाई दोष दिएको भेटिन्छ। तर टिचरले सिगरेट खाएर हिँड बाबु, खैनी च्यापेर हिँड नानी, जाँड रक्सी पी भनेर कहिले पनि टिचरले भन्दैनन्। तर बच्चाले त्यो प्रयास गर्छन्, सिक्छन् कसरी भन्दाखेरि जुन बेला चाहिँ बाबा आमाको निगरानीबाट टाढा रहन्छन्। गुरुहरूसँग भनेका त हाम्रा बच्चाहरू सिर्फ 6 घन्टादेखि 8 घन्टा मात्रै हुन्छन्।
भने अरू बाँकी समय कहाँ हुन्छन् त बच्चा भन्दाखेरि अभिभावकको हातमा हुन्छन्। गाउँ ठाउँमा पनि त्यही हो र सहरमा पनि त्यही हो। अनि जुन बेला चाहिँ स्कुल छुट्टी भए पछाडि आफ्नो बच्चाहरूलाई घरबाट बाहिर निस्किने मौका धेरै प्रदान गर्छौँ हामीले हाम्रा बालबच्चाहरूलाई चाहिँ को भविष्य चाहिँ अन्धकारमा ढकेल्दै जान्छौँ। जब धेरै अवसरहरू हामी प्रदान गर्छौँ हाम्रा बच्चाहरूलाई बाहिर जाने एक्लै, त्यो तपाईँहरूले सोच्नुहोस्, भोगेका कुरा छन् हामीले कि बच्चाको भविष्य अन्धकारमा त्यसरी जान्छ। किनभने स्कुलको बाहिरतिर, स्कुलको वरिपरि टिचरहरूले बोर्डिङतिर यदि सिगरेट खान्छन् भने ती गलत टिचर हुन्, तिनीहरूले सिकाए भन्न सकिन्छ, तर यदि खाँदैनन् भने ती गलत होइनन्। मेरो भनाइ त्यो हो। र विद्यार्थीसँग बसेर जाँड रक्सी खान्छ भने त्यो गलत टिचर हो, टिचर होइन, ऊ गुरु होइन, उसलाई गोरुको एउटा नाम दिन सकिन्छ, बिगार्ने कुसङ्गतिको व्यक्ति भनेर चिनिन्छ भने त्यस्ता व्यक्तिहरूको लिङ्क गराउनु राम्रो होइन हाम्रा बच्चाहरूलाई। भने जतिसुकै जे जे सुकै भने पनि टिचरले गलत स्पेलिङ लेखेर पठायो भने त्यो कापीमा त्यस्तो छ भने अभिभावकले बुर्क उफ्रेर गएर टिचरलाई दोष दिनु भन्दाखेरि सार्दाखेरि कस्तो साह्रो त आफ्ना बच्चाले, त्यो हेर्न सबैभन्दा पहिलो जरुरी हुन्छ। हामीले त्यो जबसम्म हेर्दैनौँ तबसम्म हामी टिचरलाई जति हामी दोष दिन्छौँ अनि जो चाहिँ कुसंहारको व्यक्तिलाई दोष दिन्छौँ त्योभन्दा पनि धेरै कुसंहारको आफू खुदै होइन्छ। बच्चाले ए लेख्ने ठाउँमा छिटो लेख्दाखेरि ई लेखिदिन सक्छ, किनभने माथि ब्ल्याकबोर्डमा हेरेर अनि तल यसरी चाहिँ हात खरर कुद्दाखेरि फास्ट नोटमा त्यस्तो हुन्छ। छिटो लेख्दाखेरि हामीले भोगेका छन्, हामीले लेखेका छौँ, हामी आफैले लेख्दाखेरि भरे आफैले पढ्न नसक्ने स्थितिहरू पनि धेरै सिर्जना भएर चाहिँ फेरि टिचरलाई सोधेर हामीले सच्याएका पनि छौँ। भने यथार्थ कुराहरू हामीले भोगेका छौँ। तर आज हामी थर्ड कन्ट्री सेटलमेन्टमा रहेर पनि मेरो त नानीको टिचरै खतम छ, होमवर्कै धेर दिन्छ अरे। अनि कसैले चाहिँ के भन्छन् भने हाम्रो चाहिँ नानीको टिचरै खतम छ, हाम्रो नानीलाई चाहिँ होमवर्कै दिँदैन। बच्चाको क्षमता कति छ अथवा यो बच्चा कतिको फटा छ, होमवर्क धेरै दिएको छ भने होमवर्कमा भुलिन्छ र फटा गर्न पाउँदैन र उसको हेबिट होमवर्कमा रहन्छ। अनि भोलि गएर चाहिँ बच्चा चाहिँ नराम्रो नहोस् भनेर चाहिँ टिचरहरूले चाहिँ मूल्याङ्कन गरेर सालौँ सालसम्म चाहिँ त्यस्तै बच्चाहरूको अनुहारलाई हेरेर, उनीहरूको मनोस्थितिलाई पढेर, उनीहरूको एक्टिभिटिजहरू हेरेर चाहिँ जानेका हुन्छन् टिचरहरूले। तर अभिभावकले के भन्छन्, लेखे पनि गल्ती, नलेखे पनि गल्ती, होमवर्क दिए पनि गल्ती भयो, यस्तो छ खराब टिचर, मेरो नानीलाई थोरै होमवर्क दिँदैन। अब अर्कोपट्टि मेरो त नानीलाई होमवर्कै दिँदैन, यो त साह्रै खराब छ मेरो त नानीको टिचर भनेर हामी भन्छौँ। कति गलत छौँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अब म एउटा गलत चिजको एउटा उदाहरण, म एउटा कथा भन्ने छु, सुन्नुहोस्। एउटा विद्यार्थी गरिब घरको स्कुल जान्छ, पढ्नमा ट्यालेन्ट छ, पढिरहेको छ स्कुल जाँदाखेरि, तर घरमा तातो न छारो छ। अब के भयो त भन्दाखेरि बाबा आमा पनि भोलिभुतो गर्ने, छोरो पनि किनभने केही समय चाहिँ त्यहाँनिर गएर काम गरेर मात्रै बच्चाले चाहिँ बेलुकाको हात र मुख जोड्ने एउटा वातावरण सिर्जना हुने ठाउँमा स्कुल पनि जान्थ्यो विद्यार्थी, यता केही पनि गर्नुपर्ने। त्यसै उसमा चाहिँ उसले चाहिँ म्यानेज गर्यो, सागसब्जी जे चिजहरू चाहिने चिजहरू बेलुकाका लागि हात र मुख जोड्नका लागि उसले लिएर आउँथ्यो। अर्को एउटा के भयो भन्दाखेरि मिडियम, हामी भन्छौँ नि धेरै धनी पनि होइन धेरै गरिब पनि होइन, खानासम्म पुग्छ उसलाई, लाउनसम्म पुग्छ उसलाई सालभर। अब उसकोमा के भयो त भन्दाखेरि थपक्कन नानी स्कुल पनि जान्छ, स्कुलमा उहाँ भनेको पनि टिचरले मान्छ, कहिले पनि समस्या आएर टिचरले अभिभावकलाई घरमा बोलाएको पनि छैन। तर उसले जहिले पनि कहिले पालङ्गेको एक मुठा लिएर आउँछ, कहिले फर्सीका टुप्पा बोकेर आउँछ, कहिले मकैका घोगा लिएर आउँछ, कहिले के गरेर नानी कहाँबाट ल्याइस् भन्दा मैले ऊ हरिले जस्तै काम गरेर ल्याएको, अथवा श्यामले जस्तै, अरे गोपालले जस्तै उसले चाहिँ विभिन्न व्यक्तिहरूका नाम दिँदै गयो, तर ऊ खालि अर्काको मकैबारीमा पस्ने, धानबारीमा पस्ने, अर्काका बारीमा पस्दै ऊ खुसु खुसु ल्याउँदै यता छाक टार्दै गइरहेछ भने बाबा आमालाई वास्तै भएन, वास्तै भएन, वास्तै भएन। अब एकैचोटि रिजल्ट आयो कि बच्चाले राम धुलाई खायो, ठुलो क्लासमा पनि पुग्यो, तर उसको चोर्ने हेबिट बन्द भएन। अनि जुन बेला चाहिँ कुटेर चाहिँ लास बनाए, अनि त्यहाँदेखि चाहिँ ला हो फलानाले चाहिँ यसरी चोर्दै थियो अरे, त्यो कारणले चाहिँ गाउँलेहरूले पक्रेर चाहिँ कुटेछन्, अनि यस्तो यस्तो अरे चाहिँ त्यहाँ लडिरहेको छ भन्दाखेरि बाबा आमालाई हताश भयो, मेरो छोरो त मेहनती थियो, यस्तो थियो, तर कहिल्यै कहाँ मेहनत गर्छ, कसरी गर्दैछ, हो कि होइन, उसले सही मेहनत गरेको हो कि होइन भन्ने चिजलाई चाहिँ हामीले हेर्दै हेर्दैनौँ। आ मेरो छोरो मेहनती छ, स्कुलबाट कोही प्रब्लम आएको छैन, त्यो होइन नि, जानुपर्छ नि। टिचर प्यारेन्ट कन्फरेन्स हुन्छ, जुन चाहिँ अभिभावक र गुरु बिचमा एउटा वार्तालाप हुन्छ, त्यहाँनिर बोलाउँछन्, उहाँ जानु पर्यो नि, मेरो विद्यार्थी कस्तो छ, मेरो बाबुले के गर्दैछ, पढ्दैछ छैन, के चिजमा कमी छ, कस्तो एक्टिभिटिज गर्छ यसले, ती हर चिजहरू गुरुबाट आदान प्रदान गरियो, गुरुलाई पनि दियो, आफूले पनि। चुलबुले टाइपको छ है मेरो बच्चा, यसले काहीँ केही गर्ने हो कि, अथवा आफूलाई थाहा छैन भने तेरो बच्चा अलिकति चुलबुले छ है, तपाईँको बच्चा, तपाईँले अलिकति बच्चालाई केयर गर्नुहोस् है, धेरै खुल्ला नछोड्नुहोस् है, एक्लै हिँड्न नदिनुहोस् है, यसले भोलि गएर केही बिगार्न सक्छ, बिगार गर्छ है भनेर चाहिँ बाबा आमालाई सुझाव गर्नुहुन्छ टिचरहरूले। त्यो चिजलाई हेर्दैनौँ, मेरो नानी आहा कहाँ हो कहाँ हो, माथि हवाईजहाज उडाइरहेको छ क्लास 1 मा पढ्दैखेरि। हाम्रा त्यस्तो आचरण छ। त्यो कारणले गर्दा जुन मैले अलि अगाडि भने नि एउटा कथा, त्यो भएको भनेपछि अब यो कथामा टिचरको गल्ती हो कि अभिभावकको गल्ती हो, तपाईँहरू के भन्न सक्नुहुन्छ भन्नुहोस् त? र विविध कुराहरू छन्। तपाईँ यदि हेर्दै हुनुहुन्छ मलाई भने मलाई कल गर्नुहोस् अनि तपाईँका जिज्ञासाहरू राख्नुहोस् मलाई। अनि तपाईँका जिज्ञासाहरूले हाम्रा आउँदा भावी पीडितहरूलाई पनि र हाम्रा जो चाहिँ अभिभावकहरू छन्, जो चाहिँ हाम्रो टिचर र स्टुडेन्ट अनि अभिभावक बिचमा जो रहनुपर्ने एउटा सम्बन्ध छ, त्यो जसले हामी राख्दैनौँ, उहाँहरूलाई पनि कुनै जानकारी छ भने तपाईँहरूले दिन सक्नुहुन्छ र कल गर्नुहोस्। म आग्रह गर्छु तपाईँहरूका सुझाव तपाईँहरूले प्रत्यक्ष बोलेर यो लाइभ कार्यक्रममा केही भनिदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। त्यसले गर्दाखेरि यदि तुरुन्तै अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भने आजको विषय भनेको बच्चाहरूको भविष्य राम्रो हुनु र नराम्रो हुनु शिक्षक या त अबिभावक कसको हात छ भनेर चाहिँ हामीले आजको विषयवस्तु राखेका छौँ। तपाईँ तुरुन्तै हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई कल गर्नुहोस् अनि तपाईँका जिज्ञासाहरू पनि हामीमाथि राखिदिनुहोस् र तपाईँको एउटा शब्दले कुनै विद्यार्थीको भविष्य खराब हुँदैछ भने उहाँका बाबा आमाहरूले थाहा पाएर त्यो विद्यार्थीको भविष्य सुधार्नेपट्टि लाग्ने मौका दिनुहोस्। त्यो मौका दिनुभयो भने तपाईँहरूलाई धेरैभन्दा धेरै भगवानले आशीर्वाद प्रदान गर्नेछन् भने पछि गएर तपाईँले दिएको यो एउटा वाक्यले त्यो विद्यार्थीको भविष्य बन्यो भने भोलि गएर विद्यार्थी पाको भएर जाने बेलासम्म पनि तपाईँको नाम लिनेछ। र भगवान खोज्नु पर्दैन, भगवान आत्मामा छन्। कहीँ गएर भगवान खोज्ने जरुरी म देख्दिनँ आजको कलियुगमा। र धेर थोर धेरै हामीले पढेका छौँ, जानेका छौँ कि सेवा धर्म हो भनेर। तपाईँले मान्छेलाई काँधमा बोकेर खोलो तार्दै भतभत पोल्ने ढुङ्गा घारीमा जुत्ता लगाएर अनि छाता ओढाउँदैमा धर्म हुँदैन। तपाईँले दिएको एउटा शब्दलाई प्रयोग गरेर जब मान्छेहरूले आफ्नो भविष्य बनाउँछन् त्यो नि ठुलो धर्म हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म तपाईँहरूको जहिले पनि म आशा गर्छु। पदम शर्माजीले लेख्नु भएको रहेछ, what is the number to make your call भनेर। पदमजी, जुन ठाउँबाट अहिले तपाईँ हेर्दै हुनुहुन्छ फेसबुकमा, त्यही प्रोफाइलमा जानुहोस्, त्यहाँनिर मेसेन्जर आउनेछ अनि मेसेन्जरमा तपाईँले मलाई भेट्नुहुनेछ। त्यो मेसेन्जरमा भिडियो कल र अडियो कल हुन्छ। तपाईँले भिडियो कल गरे पनि हुन्छ र अडियो कल गरे पनि हुन्छ। त्यस मार्फत कल गर्नुहोला। तपाईँले फोन मार्फत कल गर्न सक्नुहुन्न यो लाइभ कार्यक्रममा। सक्नु त हुन्छ, तर हामी तपाईँलाई नम्बर प्रदान गर्न सक्दैनौँ, किनभने हामीसँग तपाईँको भिडियो लाइभमा हामी सो गर्न सक्दैनौँ मोबाइलबाट यदि हामीले कल गऱ्यौँ भने। त्यो कारणले गर्दाखेरि तपाईँले हामीलाई मेसेन्जरबाट, फेसबुकको मेसेन्जरबाट कल गर्नुहोला। र तिलकजी निरोला हेरिरहनु भएको छ र म तपाईँलाई पनि तपाईँको फोनको प्रतीक्षा हर हप्ता गरिरहेको छु र आज चाहिँ पक्कै पनि तपाईँले कल गर्नुहुन्छ होला भन्ने आशामा छु। र म फेरि तपाईँहरूलाई एउटा रमाइलो गीत मार्फत मनोरञ्जन गराउनेछु र फेरि पुनः म ब्याक हुनेछु। त्यतिन्जेलको लागि तपाईँहरू यो गीतलाई हेरेर मनोरञ्जन गर्नुहोला। त्यतिन्जेलको लागि म विश्राम लिन चाहन्छु। यो गीत हेरेर मनोरञ्जन गर्नुहोला।
गालै रातो पहाडको पानीले, ए गालै रातो पहाडको पानीले, मनै चोर्यौ मनै चोर्यौ मायालु बानीले, गुडी जाने रेल माया मेरो चोखो छ है, माया मेरो चोखो छ है, नगर है झेल गुडी जाने रेल छुट्ला है गुडी जाने रेल।
तिम्रो मैतिरै सारिदेऊ। डुबेमा तिमी भित्रै, डुबेमा तिमी भित्रै, तिमीले नै लौतारिदेऊ। हे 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 गुडी जाने रेल, माया मेरो चोखो छ है, माया मेरो चोखो छ है, नगर है झेल। गुडी जाने रेल छुट्ला है गुडी जाने रेल।
नानी लड्यो भन्दाखेरि खुट्टा जान्छ नि,
सिरैमा दिउला शिरबन्दी हिराको हार पनि,
लड्यो भने त खुट्टा जान्छ। कति लड्नु दुई तिन दुई तिन
ओ सिरैमा दिउला शिरबन्दी हिराको हार पनि, बसाउला मिली दुवै, बसाउला मिली दुवै, सुन्दर घरबार पनि।
खुट्टा
हे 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 गुडी जाने रेल,
2 वर्ष माथि
गल्लै रातो पहाडको पानीले, गल्लै रातो पहाडको पानीले, मनै चोर्यौ मनै चोर्यौ मायालु बानीले।
के बुझ्यो?
गुडी जाने रेल, माया मेरो चोखो छ है, माया मेरो चोखो छ है, नगर है झेल। गुडी जाने रेल छुट्ला है गुडी जाने रेल, गुडी जाने रेल छुट्ला है गुडी जाने रेल।
Welcome back again चाहन्छु। र हामीसँग अहिले एकजना साथी आइसक्नु भएको थियो र फेरि उहाँको डिस्कनेक्ट भइसकेको छ र म कनेक्सन गर्न खोजिरहेको छु। सुनिहाल्नुभयो उडी जाने रेल भनेर। र तपाईँले मलाई कल गर्दाखेरि फेसबुकको मेसेन्जरमा गएर कल गर्नुहोला भन्न चाहन्छु। र फेरि पनि हाम्रो कनेक्सनमा आइसक्नु भएको छ, हेरौँ। पाण्डे वन्दना हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार दाजु।
नमस्कार नमस्कार। तपाईँको भिडियो जोइन गर्न मिल्छ?
भिडियोको अघि त भएको थियो, भएन फेरि।
एकचोटि ट्राई गर्नुहोस् त, मैले पठाइसकेको छु। र तपाईँको मोबाइल यस्तो यस्तो पारिदिनु होला। अझै पनि घुम्न मानिराखेको छैन, यदि घुरेन भने पनि ठिकै छ, तपाईँले पहिलाकै भोइसमै त्यतिमै राख्नु होला र अलिकति मोबाइलले तपाईँको अनुहार अलि बढी देखाइदिनु होला। एकदमै ठिक छ, यतिकैमा बस्नु होला। र कार्यक्रममा जहिल्यै कल गर्नुहुन्छ र तपाईँको घाँटीको समस्याले गर्दाखेरि त्यो हामीले बुझेका छौँ, हाम्रो दर्शक साथीहरूलाई थाहा छैन। म अलिकति प्रश्न गर्न चाहन्छु हाम्रो दर्शक साथीहरूलाई। र उहाँ हुनुहुन्छ आज हाम्रो लाइनमा पाण्डे वन्दना, वन्दना पाण्डे, र उहाँ हुनुहुन्छ एङ्करेज अलास्काबाट। र जहिले पनि मलाई कल गर्नुहुन्छ, तर उहाँको घाँटीको समस्याले गर्दाखेरि भर्खरै अपरेसन गरेको 8-9 महिना भएको छ र धेरै गाह्रो भइरहेको थियो पहिला बोल्नको लागि। त्यसले गर्दाखेरि कल चाहिँ गर्नुहुन्थ्यो, सुझाव चाहिँ दिनुहुन्थ्यो, जहिलेको मेरो रेगुलर कलर भनेर म भन्ने गरेको छु। र आज चाहिँ पुरै घाँटी अलिकति भनौँ स्वास्थ्य भएको हिसाबले चाहिँ उहाँ आज मलाई कल गरेर चाहिँ देखिनु भएको छ। मलाई धेरैभन्दा धेरै खुसी लागेको छ यो विषयमा। र अब म तपाईँलाई आफ्नै हिसाबले हाम्रो दर्शक साथीहरूलाई परिचय दिन चाहन्छु।
ला हजुरले दिनुभयो भइहाल्यो नि, के मैले नि भन्नुपर्छ।
हजुर, भनिदिनु न हाम्रा दर्शक साथीहरूलाई। पहिलेदेखि भन्थ्यो तर आज त तपाईँ आफै हेर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
हेर्नुहोस् सबैजनालाई मेरो नमस्कार।
हजुर
मेरो नाम वन्दना पाण्डे। अब एड्रेस त यहीँको भन्नै परेन नि।
हजुर, अनि तपाईँको उता चाहिँ कुन ठाउँबाट होला?
यो नेपाल चाहिँ पथरी
पथरीबाट।
8 नम्बरहरू चाहिँ आउँदैन मलाई।
ए ल ठिक छ, पथरीबाट हुनुहुन्छ। जे होस्, यता उहाँको माइती घर पथरी भने घर चाहिँ तिमाई नै हो।
घर चाहिँ माइती घर चाहिँ मेरो नुवाकोट
ए ए ल, ए भनेपछि तिमाईबाट यता सरिकन कुरा चाहिँ गर्नुभएछ।
काठमाडौँ, घर चाहिँ
ल ठिक छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब म विषय वस्तुपट्टि जान चाहन्छु। सबैभन्दा पहिला आजको विषय तपाईँलाई थाहा भइसकेको छ, अघिदेखि हेर्दै हुनुहुन्थ्यो भने बच्चाको भविष्य अन्धकारमा ढकेल्न अथवा उज्यालोतिर लानका लागि चाहिँ गुरुहरूको, टिचरको हात हुन्छ कि अभिभावकको हात हुन्छ त? तपाईँको दिमागले के भन्छ?
यो विषयमा चाहिँ नि मलाई दाजु अलिकति बेसी हात चाहिँ आफ्नो बाबुआमाकै हुन्छ होला टिचरको भन्दा, मेरो अनुभवमा चाहिँ। किन भन्नु न, बाबुआमा टिचरसँग त्यो नानी जम्मा दिनमा कति 6 घन्टा 7 घन्टा बस्छ,
हजुर हजुर
अरू समय त होल समय ऊ आफ्नो बाबुआमासँग बस्छ।
हजुर
बाबुआमाले जस्तो कुरा सिकायो, जुन पाठ सिकायो, जुन बाटो देखायो, त्यही बाटो त लाग्छ नानीहरू।
हजुर
अनि आफूले जस्तो भन्न त हामी भन्छौँ स्कुल पठायो, अघि हजुरले पनि भनिसक्नुभयो, कथा नि मैले सुने,
हजुर
त्यो कथा एकदम सही लाग्यो कि मलाई। त्यो नानीले दिने सामान त ल्याउँछ, तर बाबुआमाले कहाँबाट ल्यायो, कसरी ल्यायो, कसले दियो, कहिले खोजी गरेन।
हजुर
तर त्यो गर्नु बाबुआमाको कर्तव्य थियो।
हजुर
मेरो चाहिँ विचार है, सबैलाई त्यो नलाग्न सक्छ
हजुर।
र त्यसले गर्दा बढी भूमिका चाहिँ टिचरको पनि हात हुन्छ। हुन चाहिँ 6-7 घन्टामा पनि कुन बाटो देखाउने त्यो टिचरको हातमै हुन्छ, तर बेसी चाहिँ आफ्नो गार्जेनकै हुन्छ जस्तो लाग्छ।
ल, तपाईँले गार्जेनकै हुन्छ भन्नुभयो। अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक साथीहरूलाई? तपाईँलाई चिन्ने धेरै तपाईँका गुरुजनहरू हुनुहुन्छ होला। मेरो त गुरुजनहरू हेरिराख्नु भएछ, अहिले मदन खनालजीले मलाई पढाउनु भएको हो, म हेरिरहनु भएछ, म देखिरहेको छु। उहाँ एउटा डाँफे स्कलरसिप पाएर काठमाडौँमा गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँले हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएछ, अहिले मैले हेरिरहेको छु होइन। मलाई आशा छ उहाँले पनि हामीलाई भरे कल गरेर अझै पनि हामीले जानेका भन्दा पनि अझै उत्कृष्ट चिजहरू चाहिँ हाम्रा अभिभावकहरूलाई चाहिँ दिनुहुन्छ होला भन्ने मैले आश पनि गरिरहेको छु, हेरिरहनु भएछ भने। अब म तपाईँलाई एउटा प्रश्नसहित सोध्न चाहन्छु होइन, कि अब तपाईँ कसलाई चाहिँ धेरैभन्दा धेरै हाम्रा अभिभावकहरूले चाहिँ टिचरलाई दोषी राखेको अझै पनि भेटिन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई चाहिँ पहिला सबैभन्दा पहिला के भन्छु भने आफ्नो बच्चा के हो, आफू के हो, पहिला त्यो सम्झिनुहोस्, अरूलाई दोष लाउनु भन्दा नि पहिला।
हजुर
अनि त्यसपछि आफ्नो नानीले के कुरा चाहन्छ, कुन कुरामा इन्ट्रेस्ट छ नानीको, त्यो कुरा पनि विचार गर्नुहोला। टिचरसँग भनेको त हाम्रो एउटा नानी मात्रै हुँदैन, सयौँजनाका नानीहरू हुन्छ। एउटा टिचरले धेरै नानीलाई हेर्नुपर्ने हुन्छ र त्यो पनि हामीले बुझ्नुपर्छ। किनकि हाम्रो मात्रै नानी हेर्दियोस्, हामीले मात्रै पढाएको स्कुल त्यो हामीले कहिले सम्झिनु हुँदैन, किनकि त्यहाँ धेरैका नानीहरू आएका हुन्छन्।
हजुर
र उहाँहरूलाई त म अब खासै त्यही नै भन्न चाहन्छु, पहिला आफूले आफूलाई चिन्न कोसिस गर्नुहोस्।
अरूलाई औँल्याउनु भन्दा पनि पहिला।
ल, धेरै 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 धन्यवाद भन्न चाहन्छु। एकजना अभिभावक, तपाईँ पनि एकजना अबिभावक भएको कारणले गर्दाखेरि पहिला आफू चिनिनुहोस् अनि त्यहाँदेखि मात्रै अरूलाई औँल्याउनुहोस्। सबैभन्दा पहिला बच्चाले के एक्टिभिटिज गर्दैछ, कहाँबाट सिक्दैछ, यो किन ल्यायो, कसरी ल्यायो, यो बच्चा किन फुतफुती निस्केर जाँदैछ घरबाट बाहिर, कहाँ जान्छ, त्यो यदि पहिल्याइएन र भोलि गएर चाहिँ मेरो बच्चाको टिचर चाहिँ खतम भनेर भन्नुभन्दाखेरि सबैभन्दा पहिला आफूले आफूमाथि ऐना हेरेर ठुलो प्रश्न चिन्ह राख्नु ठुलो एउटा बुद्धिता हो भन्ने कुरा तपाईँले प्रदान गरिसक्नु भएछ। पक्कै पनि हाम्रो दर्शक साथीहरूले बुझिसक्नुभयो होला जहाँसम्म लाग्छ र उहाँहरूलाई बुझिदिनु भएकोमा पनि धन्यवाद, सुनिदिनु भएकोमा पनि र तपाईँले जे एउटा जानकारी दिनुभएछ त्यसको लागि धेरै धेरै धन्यवाद। र अलिकति जुन चाहिँ गलाको समस्या थियो पुरा भयो, अब चाहिँ अलिकति बोल्न सक्ने फोनमा पनि एउटा त्यो स्थिति देख्दाखेरि मलाई धेरैभन्दा धेरै खुसी लागेको छ। र अमेरिकाको अलास्कामा चलेको यो प्रोग्राममा सबैभन्दा पहिलो कलर भएर बोल्ने भएकोले गर्दाखेरि तपाईँलाई म एउटा सरल तरिकाको एउटा प्रश्न गर्न चाहन्छु पहिला, अनि त्यस पछाडि चाहिँ जुन चाहिँ हाम्रो रकम दिने एउटा प्रश्न छ त्यो सोध्न चाहन्छु।
हजुर
तपाईँलाई यो जुन चल्दै गरेको हाम्रो यो लाइभ कार्यक्रम छ छेसको, तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई यो कार्यक्रम साह्रै राम्रो लाग्छ, राम्रो पनि लाग्छ र सही बेला बेलामा राम्रो धेरै राम्रो कुराहरू ल्याइरहनु भएको छ। तर मैले धेरैपल्ट ट्राई गर्छु बोल्न, कहिले फोन लाग्छ काटिन्छ।
हजुर,
राम्रो लाग्छ, प्रगति हुँदै जाओस्, गर्दै जानु सकेको सहयोग हामी पनि गर्छौँ, हामीले सक्दो।
ल धेरै धेरै धन्यवाद।
दाजु
अझै तपाईँले एउटा हामी पनि सहयोग गर्छौँ भन्दाखेरि हामीमाथि पनि, म माथि अथवा हाम्रो टिममाथि होइन कि एउटा अर्को एउटा खुड्किलो बढ्ने मौका पाएको छ कि आजदेखि मैले पनि एउटा अलास्काबाट पनि अर्को एउटा मेरो साथी अथवा छेस्कोलाई सहयोग गर्ने अथवा छेस्कोलाई टेवा पुर्याउने चाहिँ अर्को पनि मैले भेटेँ मुखिन्जेली। सम्पूर्ण हाम्रो दर्शक साथीहरूले देखिराख्नु भएछ तपाईँलाई, तपाईँ बोलेको भने एउटा अर्को हौसला मिलेको छ र यसरी नै हौसला दिनुहोला, हौसलाका साथसाथमा हामीलाई पछाडिबाट ढकेल दिनुहोला अगाडि जानका लागि भन्दै म आज चाहिँ अब यो 50 रुपियाँ पाउने क्वेसन सोध्न जाँदैछु र क्वेसन सोध्नुभन्दा अगाडि के गर्छु भने तपाईँलाई म क्वेसन सेलेक्ट गर्न दिन्छु। जम्मै हामीसँग क्वेसन भनेका 6वटा क्वेसन छन् आज। 6वटा मध्येबाट एउटा क्वेसन तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ।
सजिलो चाहिँ कुन नम्बर
अब 1 नम्बरदेखि लिएर 6 नम्बरसम्म छ, त्यसमा धार्मिक पनि पर्छन् र
कति नम्बर गर्नु सर?
ऐतिहासिक पनि पर्छन् होइन।
हजुर,
जुन नम्बर चोइस गर्नुहुन्छ गर्नुहोस्।
5 नम्बर भन्नु,
हजुर,
5 नम्बर, नम्बर 5।
नम्बर 5।
गाह्रो कि सजिलो भन्नु त?
ल, तपाईँलाई क्वेसन भनेको 5 सेकेन्डमा चाहिँ हामीलाई जवाब दिइसक्नुपर्ने हुन्छ है।
के सक्यो, सुन्दैमा पाइसक्यो।
5 सेकेन्डमा एकदम भेरी फास्ट हुन्छ होइन, तर त्यस्तो होइन, मैले के गरेको छु भने 7 सेकेन्ड दिन्छु, 7 सेकेन्ड चाहिँ दिन्छु।
हजुर,
तपाईँ पहिलो अलास्काबाट पहिलो कलर त पहिलेदेखि कल गर्नु रेकर्ड छ, सेयर गरेको रेकर्ड छ, तर प्रत्यक्ष यति लामो बोल्नु भएकोमा चाहिँ त्यो भएर म तपाईँलाई 2 सेकेन्ड बढी दिन्छु। त्यो चाहिँ मेरो तर्फबाट है, त्यो चाहिँ 2 सेकेन्ड बढी चाहिँ।
क्वेसन चाहिँ सजिलो छ मलाई।
ल, 5 नम्बरमा लेखेको रहेछ, What is the total area of New York City? New York सिटीको चाहिँ टोटल क्षेत्रफल कति हो स्क्वायर माइल्समा भन्नुहोस्। 1,
गुगलमा
2,
Google, Google.
3, 4,
गुगलमा मिल्छ नि
5,
कति हुन्छ
6,
अनि बिस्तारै
7। तपाईँको टाइम पास भइसकेको छ है।
गाह्रो क्वेसन थियो।
र तपाईँको क्वेसन थियो what is the total area of New York City?
म भन्छु
304 भन न, 304.5
अनि 304.6
miles square.
Miles square right.
अहिले चाहिँ तर पास भइसकेपछि राइट भयो होइन।
होइन, हामीलाई थिएँ के थाहा
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ठिक छ। मैले तपाईँलाई चाहिँ आज चाहिँ एक्सक्युजै गरेँ होइन। ल अब यहाँदेखि उता कसैले पनि यति मिलाउनु भएन छ भने ठिकै छ, तपाईँलाई यो पालिको 50 रुपियाँको गिफ्ट कार्ड नभनेर म 50 रुपियाँ क्यास चाहिँ प्रदान गर्नेछु है। मैले यसपालि चाहिँ तपाईँलाई चान्सै दिएको छु। 7 मिनट 7 सेकेन्डले गर्दाखेरि तपाईँले प्राप्त गर्नुभयो होइन। 5 सेकेन्डमा गुगल्सले पनि भन्दैन, त्यो हामीलाई पनि थाहा छ, त्यही भएर राखेका थियौँ। ठिकै छ।
थियो।
र यसको सही उत्तर थियो 304.6 स्क्वायर माइल चाहिँ हो, सही हो। तपाईँले सही उत्तर दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदा दिनहरूमा पनि फेरि यस्तै सही जवाफ अनि त्यहाँदेखि सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ भोलिको दिनमा आवश्यक पर्ने ज्ञानमूलक केही प्रस्तुतिहरू लिएर आउनका लागि आग्रह गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद।
ल हवस् त, धन्यवाद। र अहिले हामीसँग हुनुहुन्थ्यो वन्दना पाण्डे, उहाँ टिमाई अनि पथरी भएर चाहिँ अहिले हामीसँग, र उहाँले एन्सर मिलाइसक्नु भएछ। हामीले उहाँलाई गन्दा गन्दै पनि उहाँले भनिसक्नुभयो र हामीले उहाँलाई प्रदान गरिसकेका छौँ। यदि अब कसै मिलाउन सक्नु भएन भने उहाँकै हुनेछ $50, र यदि मिलाउन सक्नुभयो भने अरूले गोला प्रथाद्वारा हामी फेरि विड्र गर्नेछौँ अनि हजुरहरूलाई प्रदान गर्नेछौँ। त्यसले गर्दाखेरि हेर्दै जानुहोस् अनि हामीलाई माया गर्दै जानुहोस् भन्न चाहन्छु। र अब हजुरहरूलाई फेरि एउटा उत्कृष्ट गीतमा लानेछु। केही भन्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा उत्कृष्ट गीतमा अथवा गीत देखाउनेछु, हेरिदिनु होला अनि मनोरञ्जन गर्दै त्यसमा चाहिँ तपाईँहरूले सहयोग पुर्याउनु होला कि कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु। यी कुरा कतिका सही छन् या छैनन् भन्ने कुरामा हामी तपाईँहरूलाई चाहिँ प्रदान गर्नेछौँ।
हाँस्य विधाका गीतमा एक
त्यसले गर्दाखेरि अलिकति म यिनै विषयवस्तुमा जाँदैछु। हाम्रा विविध दर्शकहरूले लेख्नु पनि भएको छ, कतिले भने कतिले चाहिँ भन्नुभएको छ र कति कल पनि गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि हामीमा के छ त एउटा कमी कमजोरी हाम्रा अभिभावकको विषय लिएर गर्दाखेरि भने हामीले कहिले पनि, अघि नै वन्दनाजीले भनिसक्नु भएछ, त्यसरी नै हामीले कहिल्यै पनि त्यस्ता कुराहरू गरेनौँ कि पहिला हामी को हौँ, मैले के गर्दैछु म सही बाटोमा छु कि छुइनँ भनेर पहिला हामी चाहिँ ऐना हेर्न सकेका छैनौँ। सबैभन्दा पहिला हामीले ऐना हेर्ने कोसिस गरौँ। त्यो ऐना हेरेर हामी अगाडि बढियो भने पक्कै पनि अर्कोले औँल्याउन सक्दैन आफूलाई जस्तो लाग्छ मलाई। तर हामी के गर्छौँ भन्दाखेरि मैले आजभन्दा 3 हप्ता अगाडि अथवा 4 हप्ता अगाडि, 1 महिना अगाडि एउटा कार्यक्रम ल्याएको थिएँ। तपाईँहरूलाई यथार्थ थाहा छ, त्यहाँ विविध कुराहरू लेखिएका थिए, एकदमै सबैले देख्ने ठाउँमा। अहिले ती व्यक्तिहरूसँग मसँग चाहिँ फेरि दोहोरो वार्तालाप भएको छैन। त्यस्ता कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि जहिले पनि हामीले सबैभन्दा पहिला चाहिँ म को हुँ, कहाँ छु, कहाँ के चाल लिएको छु, के काम कस्तो छ चाल, सबै यो विचारौँ विपन्जाल ठारौँ, बडो बुद्धिमानी जगतमा फिजारौँ। जब यी चिजहरूलाई चाहिँ राम्ररी मूल्याङ्कन गरेर अगाडि बढियो भने चाहिँ म को, कहाँ छु, के छ काम, के गर्नुपर्ने हो, कस्तो हो, कसलाई औँल्याउनु पर्ने हो, पहिला ती चिजहरूलाई हेरेर आफूले आफैलाई औँल्याएर अनि त्यहाँदेखि अगाडि बढियो भने चाहिँ साह्रै उत्कृष्ट बन्छ जिन्दगी। कि सबैले चाहिँ यो चाहिँ महान व्यक्ति छ है, यसले चाहिँ कसैलाई पनि कहिले पनि दोष्दैन है, यो चाहिँ यस्तो सिलसिलाको व्यक्ति हो है भनेर चाहिँ भोलि गएर मान्छेहरूले भनुन् यो चाहिँ यस्तो खराबी मान्छे हो, यसले पहिला आफूलाई हेर्दैन एकैचोटि अर्कालाई भन्छ भन्ने खालका कुराहरू चाहिँ ल्याउनु भन्दाखेरि सबैभन्दा पहिला आफूले बुझ्नु राम्रो कुरा हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले सिएम न्युरोलोजी पनि हाम्रो लाइभ भिडियोलाई हेरिराख्नु भएको छ र आशा छ सिएमजी आजको टपिकमा मलाई कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु। र यथार्थ तपाईँले बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई आग्रह गर्छु कि तपाईँहरू एउटा विद्वान हुनुहुन्छ, एउटा समाजमा घटेका घटनाहरूलाई नजिकैबाट हेर्ने र नजिकैबाट त्यसलाई सल्भ गर्ने धेरै कामहरू गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि म धेरैभन्दा धेरै चाहिँ हाम्रा अग्रज अनि विद्वान शिक्षित वर्गहरूलाई चाहिँ आग्रह गरिराखेकै छु। त्यसले गर्दाखेरि प्लिज कुछ लेखिदिनु होला भन्न चाहन्छु कि त्यसले गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूले हेरिराख्नु भएको छ। त्यही विषयबाट म फेरि अलिकति एउटा छोटो जोक्स टाइपको चाहिँ यही अभिभावक र टिचर बिचको कुरा गर्न चाहन्छु। एकजना साथी टिमैबाट सट्ट पढाउन भनेर चाहिँ माथि ताप्लेजुङ पुग्नु भएछ, हामी सँगसँगै पढ्ने। अनि पढाउँदै जाँदाखेरि एउटा विद्यार्थी, ट्यालेन्ट विद्यार्थी छ, राम्रो छ, राम्रो पढ्छ। अनि उसलाई चाहिँ अलिकति ठिकै हिसाबको, धेरै पनि होइन कम्ती पनि ट्यालेन्ट छ, ट्यालेन्टको हिसाबमा चाहिँ उहाँले होमवर्क दिँदै जानुभएछ। होमवर्क दिँदै जानुभयो, दिँदै जानुभयो, उसले गर्दै ल्याउँछ, गर्दै ल्याउँछ, विद्यार्थी पनि जान्दै छ यसो यताउता उयसमा। अनि एक दिन के भएछ भन्दाखेरि चाहिँ थपक्कन विद्यार्थीले चाहिँ त्यही सिक्वेन्समा एउटा क्वेसन चाहिँ उहाँले चाहिँ हाम्रो साथीले चाहिँ अब टिचर हुनुहुन्थ्यो, उसले चाहिँ ब्ल्याकबोर्डमा सट्ट लेखेर चाहिँ कालो पार्टीमा भन्नुभएछ, बाबु यो आएर चाहिँ सल्भ गर त, तिमी त यस्ता क्वेसन त धेरै सल्भ गर्छौ भन्दाखेरि चाहिँ टुइँ आएर अगाडि चाहिँ विद्यार्थी बसेर चाहिँ चक समाएर चाहिँ उहाँ उहाँ गरेर चाहिँ रोएछ। अब विद्यार्थी रोयो, बुझेनन्। अनि सोधे, बाबु के भयो, किन, केले गर्दा यस्तो, किन रोयो, तिमी त यस्ता क्वेसन धेरै सल्भ गर्थ्यौ, त्यही भएर दिएको थिएँ, के साह्रो भयो, अलि सजिलो दिउँ भन्दाखेरि पनि विद्यार्थी बोल्दैन, रोइरहन्छ। अनि के भयो, सजिलो भयो, अलि साह्रो दिउँ भन्दा पनि बोल्दैन, रोइरहन्छ। अनि ल बाबु गएर बस, तिमी आज अलि स्वस्थ रहेनछौ, भोलि सल्भ गरौँला भनेर चाहिँ त्यसलाई चाहिँ त्यो क्वेसनलाई चाहिँ अलि माथि पार्टीमा चाहिँ लेखेर चाहिँ यो क्वेसन चाहिँ नमेटिदिनु होला भनेर चाहिँ लेखिदिनु भएछ र टिचरले छोडिदिनु भएछ। अनि भोलिपल्ट दिन विद्यार्थी आयो फेरि, अनि बाबु त्यो क्वेसन सल्भ गर्न सक्छौ भनेर चाहिँ माथि देखाएर चाहिँ टिचरले भन्नुभयो। भन्दाखेरि फेरि विद्यार्थी रुन्छ, यो अचम्म भयो। अनि ट्यालेन्ट छ सबै चिजमा, तर क्वेसन सल्भ गर्न मान्दैन, के चाहिँ भएछ त यसलाई भनेर चाहिँ अभिभावकलाई चाहिँ अब टिचरले लेटर पठाउनु भयो, एउटा पत्र लेखेर कि यो लगेर बाबा आमालाई दिनु। भन्दाखेरि थपकन दिँदाखेरि बोलाएको छ, बाबा आमा भरिसके भ्याएदेखि दुईजनै उपस्थित होइदिनु होला भनेर चाहिँ थपकन उयो भएपछि आउनुभयो। ठ्याक्क आए पछाडि अनि यो नानीले यस्ता क्वेसन धेरै सल्भ गरेको छ, सेम टु सेम क्वेसन हो, मैले अगाडि पनि दिएको थिएँ होमवर्कमा, गरेर ल्याएको छ, तर अहिले दिँदाखेरि बच्चा रुन्छ, के भएर गर्नु सकेन, के छ कारण, के तपाईँहरूले बुझ्नुभएछ, हामीले बुझ्न सकेनौँ। अब प्रिन्सिपल अनि अरू अब त्यस्तै सिनियर टिचरहरू अनि उसको क्लास टिचर भएर चाहिँ अभिभावकलाई सोद्धाखेरि चाहिँ जति यसले ल्याएका होमवर्कहरू हामी सल्भ गर्दै पठाउँथ्यौँ, उसले हेरिरहन्थ्यो, त्यो भएर चाहिँ रोएको होला, अब हामी सल्भ गरिदिन्थ्यौँ उसले हेरिरहन्थ्यो भनेर चाहिँ भन्नुभएछ। भनेपछि हेर्नुहोस् कति ठुलो अभिभावकले कति ठुलो गल्ती गरेछन् बच्चाको लागि, बच्चाको भविष्य नि। सबै गुरुजनहरूले चाहिँ होमवर्क गरेर ल्याउँछ भनेर चाहिँ खुसी हुनुभयो होइन, उसलाई हाई हाई गर्ने गरेका थिए, बच्चा एकदमै राम्रो छ, राम्ररी चाहिँ काम गरेको छ, होमवर्क गरेर ल्याउँछ भनेर। तर विद्यार्थीको दिमागमा चाहिँ शिक्षकको जति स्कुलमा उसलाई सल्भ खुदै गराउन लगाएको थियो त्यो मात्रै जुन होमवर्क चाहिँ जम्मै जिरो रहेछ। भनेपछि हर चिजमा साध्य हुँदैन अहिले हामीले कि यो चिज यस्तो हो, यो चिजलाई चाहिँ यसो गर्नुपर्छ विद्यार्थीको लागि, यो आउँदो भविष्य चाहिँ बच्चाको यस्तो पार्नका लागि यसो गर्नुपर्छ भनेर हामीले व्याख्या गरेर गर्न नसक्ने, बोलेर बोल्न नसक्ने चिजहरू चाहिँ अभिभावकको शिरमा हुन्छ बच्चाहरूको राम्रो भविष्य बनाउनका लागि। किनभने 6 घन्टादेखि 7 घन्टाको अवधिमा भनेको धेरैजना टिचरहरू अनि धेरैजना विद्यार्थीहरूलाई सँगालेर हेर्नका लागि, उनीहरूको मनस्थिति बुझ्नका लागि कति समय लागेको हुन्छ। र पनि हामी गुरुजनलाई नै अझै दोष दिन्छौँ। तर म एउटा कुरा के पनि भन्न चाहन्छु भने, तर गुरुले पनि सबै सही हुन्छन् भनेर भन्न सकिँदैन है। किन भन्नुहुन्छ भने हामीले पनि ओएसिस एकाडेमीमा पढ्दाखेरि हामीले त्यस्ता कैयौँ टिचरहरूले पढाउनु भयो हामीलाई र कतिले हामीलाई गलत पढाउनु भएको रहेछ भन्ने कुराको महसुस पछि गएर हामीले जब एसएलसी कम्प्लिट गर्नेले गरे, नगर्नेले गरेनन्, नगर्नेहरूले इन्डियातिर गएर पनि जे भए पनि क्लास 10 पास गरेर 12 कम्प्लिट गरेका छन्, कतिले कतिले गरेका छैनन्, तर क्लास 10 त पास गरेका छन् जसरी पनि। भने जब क्लास 12 मा पुगे अनि त्यतिखेर महसुस भयो कि हामीलाई टिचरहरूले पनि गलत पढाएछन् भनेर। कसरी भन्नुहुन्छ भने त्यस्ता धेरै उदाहरणहरू छन् र अहिले हामीले भनिहाल्नु भन्दाखेरि पनि यथार्थ थाहा छ हामीलाई, हामी जान्दछौँ, सबै हाम्रा अभिभावकहरू जान्दछन्। जुन बेलाको म एउटा भनौँ विद्यार्थी थिएँ, जुन बेला हाम्रा टिचरहरू हुनुहुन्थ्यो, जुन बेला अभिभावकहरू हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ अब पाका बनिसक्नुभयो भने जुन बेलाको विद्यार्थी अहिले म एउटा अभिभावक भएर, एउटा पाको भएर म यहाँनिर काम गर्न अथवा यो छेसको कार्यक्रमलाई सञ्चालन गर्न सक्ने भएको छु भने त्यो बेलाको नामै लिएर यही सब्जेक्टमा भन्ने कुरो हुँदैन। यथार्थ धेरैलाई थाहा छ। त्यस्ता एउटा स्कुलमा होइन, सम्पूर्ण स्कुलहरूमा अहिले पनि नेपाल, भुटान, विविध इन्डिया, वर्ल्डभरिमा त्यस्ता चिजहरू पनि छन्। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तुरुन्तै कल्प्रिटहरू चाहिँ 3-4 महिनामा पत्ता लागिहाल्छ, ऊ कति गलत पढाउँछ भनेर। अब साँच्चै भन्नुपर्दाखेरि आमे छु दामे छु लेखेको हुँदो रहेछ, तर आमछु दामछु भनेर पढाउनु भएको थियो, त्यो गलत रहेछ भन्ने कुराको महसुस पछि गएर हामीलाई भयो। भने त्यस्तो टिचरहरू पर्नुभयो भने चाहिँ उहाँहरूलाई खारिज गर्नु पनि पर्छ। किन भन्नुहुन्छ भने भोलि गएर भविष्य गलत हुन्छ। कसरी भन्दाखेरि fire fire danger for future भनेर लेखेका ठाउँमा चाहिँ टिचरले चाहिँ फिर्रे फिर्रे डेन्जर फर फ्युचुरे भनेर भनिदिनु भयो, प्रनाउन्स गरिदिनु भयो अथवा लेखिदिनु भयो भने चाहिँ बच्चाहरूले चाहिँ फिर्रे फिर्रे डेन्जर फर फ्युचुरे भनिदिनु भनेर सिक्यो भने त गाह्रो हुन्छ, तर सुधार्नु पर्छ। के छ त भन्दाखेरि टिचरको एक गल्ती विश्वभरि छरिन्छ अरे, तर डाक्टरको हजारौं गल्ती माटोमा मिल्छ। अर्थ बुझिसक्नुभयो होला तपाईँहरूले मैले के भन्न खोजेको हो भनेर, कि टिचरले सानो गल्ती गर्दाखेरि विश्वभरि छरिन्छ। कसरी भन्दाखेरि 100 जना विद्यार्थी पढाएको छ, त्यही गलतै गलत शब्द उच्चारण गरेर भने ती 100ले अरू 100लाई सिकाउँछन्, एक एकजनालाई अथवा हजारलाई, त्यो हजारले अरू हजार, अनि लाख भयो लाखले लाखलाई, करोड भयो करोडले करोडलाई, अरब भयो अरबले अरबलाई खरब हुन्छ। भनेपछि विश्वभरि नै एक गल्ती विश्वभरि छाउँछ भने अरबौँ खरबौँ गल्ती चाहिँ डाक्टरको चाहिँ माटोमा मिल्छ। कसरी भन्नुहुन्छ भने गल्ती गरे डाक्टरले, मान्छे मर्यो, अनुसन्धान हुँदैन, किनभने डाक्टरले गरेको पहिले साइन गराएका हुन्छन् अनि सकियो। त्यस्तो अवस्था एउटा ज्यानै जाने कामहरू गरेर पनि उसको गल्ती नभइकन घुम्ने बनाउने पनि टिचरै हुन् भने सानो कुराबाट यति ठुलो विश्वभरि पुर्याउनु पर्ने पुग्नुपर्ने अवस्था पनि टिचरबाटै हुन्छ। भने टिचर यस्तो चिज हो विश्वमा खोजेर नपाउने, भने हर चिज उसैलाई दोस्नु पनि हुँदैन भन्न चाहन्छु म। किन भन्दाखेरि बुझ्नु जरुरी छ, हर चिज टिचरको गल्ती हुन्छ, हर चिज टिचरको यस्तो हो, हर चिज टिचरले भनेको मान्नुपर्छ भन्ने पनि हुँदैन कति चाहिँ फेरि। किन भन्दाखेरि टिचरले भन्ने गर्छन् सिगरेट खानु हुँदैन है बाबु, खैनी खानु हुँदैन, मदुरा सेवन गर्नु हुँदैन भनेर। अनि म जे गर्छु त्यो गर, जो म जे भन्छु त्यो भन, तर म जे गर्छु त्यो नगर भनेको हुन्छ पहिले। त्यसले गर्दाखेरि जहिले पनि हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। र हाम्रो सम्पर्कमा अहिले खेम गुरुङजी उपस्थित भइसक्नु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। खेमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, धन्यवाद। तपाईँले आज मेरो छुट्टी पनि थियो र आज हजुरलाई मैले खोजिरहेको थिएँ।
हजुर,
धन्यवाद हजुर, भन्नुहोस् न।
अनि अब सायद मैले परिचय दिइसकेको छु होला तपाईँको बारेमा भने मेरो तर्फबाट, अब हजुरको तर्फबाट हाम्रो दर्शक साथीहरूलाई छोटकरीमा मिठो साहित्य भरेको परिचय दिन आग्रह गर्छु म।
धन्यवाद। जति पनि हाम्रो जुन चाहिँ अब उहाँले राख्नु भएको छ जुन चाहिँ कुरा प्रसाद घुमाउरेको चेसको भनेर, उहाँलाई कुनै पनि उहाँले जति पनि कुराहरू गर्नुहुन्छ मैले योभन्दा पनि अगाडिदेखि नै यो लाइभ भिडियोहरू हेर्दै आएको छु र उहाँको टिका टिप्पणीहरू गर्दै आएको छु र म पनि तपाईँहरू जस्तै जति पनि हेर्नुहुन्छ तपाईँहरू जस्तै दर्शक नबनौँ, श्रोताबिन हो म। र सुनेर मलाई उहाँको धेरै कुराहरू मन पर्यो।
हजुर।
त्यही कारणले गर्दाखेरि मैले पनि उहाँलाई कमेन्ट राखेँ। तर नकारात्मक हजुरहरूलाई एउटा कुरा मैले अलिकति बिर्सेछु। मेरो नाम खेम गुरुङ हो, म साउथ क्यारोलिना कोलम्बियामा बस्छु र म यहाँ आएको त धेरै भएको छुइनँ, र पनि हजुरहरूलाई भेट्नु पाउँदाखेरि धेरै धेरै मलाई एकदमै खुसी लागेको छ। दुःख सुखहरू बाँड्नु पाएको छु र जति पनि हजुरहरूले उहाँको जुन चाहिँ कुरा प्रसाद घुमाउरेको छेस्को जुन चाहिँ अब विषयवस्तुहरू सुन्नुहुन्छ अथवा देख्नुहुन्छ, उहाँहरूलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भने 90% नकारात्मक अथवा नेगेटिभ कमेन्ट्सहरू गर्नुभए पनि 99% चाहिँ उहाँकोमा के अरे जुन चाहिँ अब सकारात्मक कमेन्ट्स होस् भन्न चाहन्छु। किनकि उहाँले कुनै पनि सन्देशहरू दिनुहुन्न, उहाँको लाइभ भिडियोहरू हेर्नु सक्नुहुन्छ भने त्यस्तै व्यक्तिहरूले मात्रै सक्नुहुन्छ कि जसले हाम्रो पुर्खाहरूलाई माया गर्छ, आमा बाबालाई माया गर्छ, छोरी चेलीलाई माया गर्छ, आफ्नो देशलाई माया गर्छ र आफ्नो लाइफलाई माया गर्छ। यति मात्र हो। उहाँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ र कमेन्ट पनि गर्नु सक्छ। यदि कमेन्ट गर्नु के अरे तपाईँहरूले त्यत्तिकै फकटमा समय बिताइरहनु भएको छ भने एकपटक हेरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो विषयमा, हाम्रो प्रोग्रामको विषयमा हाम्रा दर्शक साथीहरूलाई जो एउटा सुझाव प्रदान गर्नुभएछ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आजको हाम्रो खास विषयवस्तुपट्टि नै हजुरलाई म ढल्काउन चाहन्छु।
धन्यवाद। हजुर भन्नुहोस् न।
अब यो विषयवस्तु तपाईँलाई थाहा नै छ र हामीलाई प्रदान पनि गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर।
र मैले जे जति मैले जानेका र हाम्रो जुन चाहिँ इन्डिया टिमले जानेका कुराहरू हामीले हाम्रा दर्शक साथीहरूलाई दिइसकेका छौँ, हामीले प्रदान गरिसकेका छौँ। अब हजुरबाट पनि त्यस्ता कुनै विशेष हामीले भनेका भन्दा पनि अरू फाल्टु चिजहरूबाट चाहिँ हाम्रा अभिभावकहरू सजग हुने त्यस्ता चिजहरू छन् भने हाम्रा दर्शक साथीहरूलाई भनिदिनु हुन आग्रह गर्छु।
दर्शक साथीहरू अथवा कुनै पनि अब श्रोता पनि दर्शक पनि कुनै पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले अब माया गर्नुहुन्छ, तपाईँले जुन चाहिँ कुरा प्रसाद घुमाउरे छेस्को को विषयवस्तुलाई माया गर्नु भन्दाखेरि अगाडि जसले अब जस्तो खालको प्रतिक्रिया पठाए पनि त्यसको नकारात्मक प्रतिक्रियाप्रति नलाग्नु होला र विषयवस्तु के हो त त्यतापट्टि जाउँ र हाम्रो जिन्दगी भोलि पनि रहन्छ या त नरहला, त्यो त कसैलाई थाहा हुँदैन।
हजुर हजुर हजुर
त्यही भएर एकपटक हामी हजुरलाई सबैलाई के एकपटक स्वागत गरौँ,
हजुर
एकपटक हामी जम्कापेट हौँ।
हजुर।
शारीरिक रूपमा हामी जम्कापेट नभए पनि मानसिक रूपमा चाहिँ एकपटक जम्कापेट भएर यसो निहालौँ न, एकपटक हामी कोठामा बसेर एकपटक हेरौँ आज कस्तो खालको कुराको विषयवस्तुको के भनौँ विश्लेषण हुँदैछ अथवा के हुँदैछ त्यो कुराको। त्यति नै भन्न चाहन्छु म चाहिँ। तपाईँको लाइफमा वेटिङ भइरहेछ सर।
ल ठिकै छ होइन। तपाईँले कल गर्नुभयो अनि विषयवस्तुलाई हेरिदिनुहोस् भनिसक्नु भएछ र मैले यथार्थ कुराहरू भनी पनि सकेको छु र हाम्रो समयको पनि अन्तिम अन्तिम क्षण भएको छ र तपाईँले कल गरिहाल्नुभयो। अब हामीसँग एउटा नियम छ होइन,
हजुर भन्नुहोस् न।
त्यो नियम मुताबिक चाहिँ जो जो कलरले पनि कल गरे पछाडि चाहिँ हामीले एउटा प्रश्न सोध्ने गरेका छौँ। सही जवाफ मिलेमा $50 गिफ्ट कार्ड दिने, अब मिलेन भने फेरि आउँदा दिनहरूमा मिलाउने कोसिसमा राख्नेछौँ।
तपाईँ के गर्नुहुन्छ? हाम्रो क्वेसन लिन चाहनुहुन्छ कि चाहनुहुन्न?
म चाहिँ एउटा कुरा भन्न चाहन्छु हजुर,
हजुर भन्नुहोस्।
मान्छे पूर्ण कतिखेर हुन्छ भनेर भन्दाखेरि अब मान्छे आमाको कोखबाट निक्लेपछि
हजुर
चियानमा गएर मात्रै उसको ज्ञान टुङ्गिन्छ अरे।
हजुर हजुर
अनि मैले त्यो भनेको सुनेको थिएँ, मेरो गुरुबाटै सुनेको थिएँ होइन।
हजुर हजुर।
त्यति पूर्ण पर्फेक्ट छुइनँ म, तर हजुरलाई यसको साइडमा म के भन्नु छ भने के अरे जिज्ञासु चाहिँ छु, जिज्ञासु के सुन्नु न त हजुरको तर्फबाट।
अब हामीसँग 6वटा प्रश्न मध्येबाट हामीलाई एउटा हाम्रो एकजना बहिनीले अघि नै प्रश्नको जवाफ मिलाइसक्नु भएको छ भने अब रहेका छन् हामीसँग 5वटा प्रश्न। त्यसमध्येबाट तपाईँले एउटा चोइस गर्नुपर्नेछ। धार्मिक पनि छन् र हिस्ट्रीबाट पनि छन्, नेपालबाट, भुटानबाट र अब वर्ल्ड हिस्ट्रीबाट छ होइन।
हजुर।
तपाईँले त्यसमध्येमा हामी तपाईँलाई यो नम्बर भनेर चाहिँ भन्दैन, तपाईँले अब
कहाँ चाहिँ उता त म रेडियोसँग गफ गर्दैछु।
एउटा नम्बर चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ।
हजुर, त्यो पनि म स्वीकार्छु हजुर।
हजुर, अब 1 देखि 6 नम्बरमा कुन चाहिँ भनौँ 5 नम्बर गइसकेको छ भनेपछि अरू कुन चाहिँ नम्बर सेलेक्ट गर्नुहुन्छ?
खै मेरो लकमा छ कि छैन अब। 5 नम्बर गइसकेको छ सर होइन?
हजुर, 5 नम्बर गइसकेको छ।
अच्छा जी, भनेपछि मेरो लकी नम्बर भनौँ के हो त? मेरो त रको रहेछ त लकी नम्बर त।
भन्नुहोस्।
जुन चाहिँ हामीलाई म्याथमेटिक्स टिचरले पढाउनुहुन्थ्यो, अड नम्बर 3।
नम्बर 3। ल, नम्बर 3 मा त म क्वेसन पढ्नेछु, तपाईँलाई 5 सेकेन्डभित्रमा उत्तर दिनुपर्ने हुन्छ है।
सोच्ने मौकै छैन। Okay start.
ल, क्वेसन सुरु भयो। Rhode Island is the smallest state in the United State. What is area in square miles?
Sorry, अब म्याप सबै जोग्राफिकल म्यापहरू पढाउनु पर्ने हुन्छ।
फेरि एकचोटि रिपिट गरिदिउँ सर।
होइन, पर्दैन मलाई, किनकि अब यो 5 सेकेन्ड भन्नुभयो, अब 5 सेकेन्ड मैले बिताइनँ, तपाईँहरूको समय किन नष्ट गर्नु भनेर नि।
ए तपाईँले भनेपछि तपाईँले पास गरिसक्नुभयो।
हजुर, पास गरिदिएको।
ल त्यसो भने तपाईँले पास गर्नुभयो होइन।
हजुर।
म उत्तर पनि प्रदान गरिहाल्छु हजुरलाई।
हजुर भन्नुहोस् न।
1034 square miles.
मैले यो के अरे जोग्राफिकल म्यापमा मैले पढेको थिएँ, वर्ल्ड जुन चाहिँ जोग्राफिकल म्यापमा जतिखेर म तपाईँको कुमुदिनी होम्स कालिम्पोङबाट मैले ग्रेजुएट गरेको थिएँ, हो त्यतिखेर पढेको थिएँ, तर अब सबै कुरो माइन्डमा नरहँदो रहेछ।
हजुर, होइन सर, एकदमै धेरै धेरै नै कुराहरू नरहँदा रहेछन्, केही खोदाल्नु नै पर्ने रहेछ।
ल भन्नुहोस्, अगाडि जानुहोस् तपाईँको।
ल, र मैले हजुर अब भनेको हाम्रो समयको निर्धारित जुन चाहिँ हामीले तोकिएको समय कार्यक्रमको अन्त्य भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि म तपाईँबाट पनि बिदा हुन चाहन्छु
हजुर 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 हजुर, धन्यवाद।
र म आजको सहित कार्यक्रमबाट पनि बिदा हुने बेला भइसकेको छ र कल गरिदिनु भयो र सुझाव राखिदिनु भयो, धेरै दर्शक साथीहरूलाई एउटा मनको कुरा राखिदिनु भएको छ अनि हाम्रो कार्यक्रमलाई माया गरिदिनु भएको छ, त्यसको लागि पुनः धन्यवाद भन्दै र तपाईँले जसरी कार्यक्रम आजको हामीलाई दिनुभएको छ र त्यसरी नै अरू कार्यक्रमहरूको पनि तपाईँहरूप्रति आशा गर्दै म बिदा हुन चाहन्छु।
र हजुर बोल्दा बोल्दै भए पनि एउटा सानो कुरो राख्नु पर्यो म होइन, बिदा भन्नाले सदाका लागि नहुनु होला, ए पटक पटक आउँदै गर्नु होला है,
हवस्। हवस्, हवस्।
हामी पर्खिरहन्छौँ, we are waiting,
हुन्छ, होइन सदाका लागि होइन, अहिलेको लागि चाहिँ
अहिलेको लागि मात्रै होला।
अर्को हप्ता त पुनः फेरि उपस्थित हुनेछौँ।
धन्यवाद।
धन्यवाद। मेरो विषयवस्तुहरू राखिदिनु भयो त?
हजुर, राखिदिएको छु।
ए धन्यवाद। अनि के के थियो त? मैले दुईटा दिएको थिएँ, सरी तपाईँको मैले समय नष्ट गर्दैछु।
अर्को चाहिँ हामीले अर्को हप्ता राख्ने विचार गरेका छौँ।
कुन चाहिँ राख्नुभयो?
आजको चाहिँ हामीले बच्चाहरूको भविष्यको बारेमा राखेका थियौँ
हजुर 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 हजुर,
भने अब यो चाहिँ आमा बाबाको बारेमा चाहिँ हामी अर्को हप्ता राख्दैछौँ।
धन्यवाद।
ल त हजुर, अहिले हामी छुटिन चाहन्छौँ।
म लाइभमा हेर्न सक्छु नि होइन?
जरुर जरुर।
Okay, thank you thank you thank you thank you thank you.
ल त हजुर, ल ल ल, धन्यवाद। र अहिले खेम गुरुङजी जसले चाहिँ आजको विषयवस्तु दिनुभएको थियो उहाँ नै हुनुहुन्थ्यो र उहाँले कल गरिदिनु भयो अनि हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद त म पनि भन्न चाहन्छु। र हाम्रो निर्धारित समय सकिएको कारणले गर्दाखेरि फेरि अर्को हप्ता हामी तपाईँहरूको सामने यस्तै रोचक अनि रमाइला कार्यक्रम लिएर उपस्थित हुनेछौँ। र बिदा हुनुभन्दा अगाडि अर्को हप्ताको लागि हामी के विषयमा चाहिँ कुराकानी गर्नेछौँ भन्ने विषयको छोटो जानकारी दिएर चाहिँ म बिदा हुन चाहन्छु कि अर्को हप्ता आइतबार यतिखेरै हामी आउनेछौँ कि बाबा आमा छोराको छोरीको घरमा बस्ने कि छोरा छोरीको घरमा बाबा आमा बस्ने। फेरि पुनः एकचोटि सुन्नुहोला, बाबा आमा छोराको घरमा बस्ने कि छोरा छोरी बाबा आमाको घरमा बस्ने, यही शीर्षक लिएर हामी अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। र अर्को हप्ताको लागि मैले जानकारी प्रदान गरिसकेको छु। हेर्दै जानुहोला, माया गर्नुहोला, कमेन्ट्स गरिदिनु, सेयर र लाइक गर्न नभुल्नुहोला। र यो जुन आजको कार्यक्रम तपाईहरूलाई फेसबुक मार्फत गाह्रो भयो भने युट्युबमा गएर बच्चाको भविष्य राम्रो हुनु र नराम्रो हुनु शिक्षक या त अबिभावक भनेर लेख्नुहोला। तपाईहरूले युट्युबमा पनि यही कार्यक्रमलाई उहाँ पनि देख्न पाउनुहुनेछ भन्दै आउँदो दिनहरूको तपाईहरूको यस्तै धेरै लाइक, सेयर र कमेन्ट्स अनि भ्युवरहरू हेर्दै र धेरैभन्दा धेरै कलको अपेक्षा गर्दै आजको यो एक घन्टाको कार्यक्रमबाट म सञ्चालक कुरा प्रसाद घुमौरे बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।